हामीसँग आज विशेष गरी ममता काफ्लेको पछिल्लो घटनाको विषयमा कुराकानी गर्नको निम्ति विश्वास थापा हुनुहुन्छ, सञ्चारकर्मी विश्वास थापा, र कुराकानी लिएर म सुमन श्रेष्ठ उपस्थित भएको छु। पछिल्लो समय आएका केही अपडेटहरूको विषयमा आज हामी कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ निरन्तर रूपले ममता काफ्लेको केससँग जोडिएका साना साना कुराहरूलाई पनि आफ्ना सञ्चार माध्यमबाट कभर गरिराख्नु भएको छ। के छ अहिले ममता काफ्लेको विषयमा नयाँ अपडेटहरू केही आएका छन्, के छ?
विशेष गरेर चाहिँ नेपाली मिडियाहरूले धेरै कुराहरू फोकस गरिरहेका छन्। केही मिडियाहरूले चाहिँ ममता जीवित भएको भनेर चाहिँ भनिरहेका छन् भने चाहिँ धेरै अधिकांश मान्छेहरूले त्यहाँ जो अलिक गहिराइमा नजिकबाट हेरिरहेका मान्छेले चाहिँ ममता चाहिँ 1% मात्र होप छ होइन, त्यो चाहिँ अपवाद बाहेक, नत्र भने प्रहरीले नै नो मोर भनिसकेको अवस्थामा उनी जीवित छैन, उनको लास चाहिँ वेपत्ता बनायो र त्यसकारण वेपत्ता लास बनाएको कारण उनको श्रीमान जसले चाहिँ हत्या गर्यो भनेर धेरैले अनुमान गरेका छन्, उहाँलाई चाहिँ त्यो बेपत्ताको चाहिँ मुद्दा जाहेर गरेको छ होइन, केस नम्बर 6 मा।
हजुर।
र त्यसो भने उनी जब आफ्नो कामबाट ममता निस्किन्छन् र उनको सेडान गाडी, कालो गाडीमा चाहिँ उनी चढेर गएको भनेर चाहिँ त्यो फुटेज।
पक्कै पनि यो कालो सेडान गाडीको विषयमा कुराकानी गर्दै गर्दा नरेश भट्टका वकिलहरू र नरेश भट्टको जिकिर चाहिँ के छ भने त्यो कालो गाडी चाहिँ ममताको पनि होइन, मसँग पनि त्यो कालो गाडी मेरो पनि होइन, त्यो सेडान गाडी त्यो चाहिँ अरू कसैको हो, जोसँग चाहिँ ममता त्यो गाडीमा गएकी छन् पक्कै पनि त्यहीसँग छ, ममता काफ्ले अहिलेसम्म जीवित छ भनेर चाहिँ नरेश भट्टको वकिलहरूको तर्क छ।
हजुर हजुर, ओहो, गइन्, हो,
यसमा के छ सम्भावना?
त्यही भनेको छ। अब उनले चाहिँ जुन अस्तिको लास्ट हियरिङमा चाहिँ त्यही भनेको छन्, हामीलाई चाहिँ सम्पूर्ण जुन जुन कलेक्सन भएको प्रमाणहरू मध्ये सबै दिनुहोस् भन्ने उनीहरूको चाहिँ माग थियो होइन, एउटा संवैधानिक अधिकार अन्तर्गत पर्दथ्यो त्यसमा।
हजुर।
र न्यायाधीशले चाहिँ त्यो अवस्था हेरेर, परिस्थिति हेरेर चाहिँ कुन दिनुहुन्छ कुन दिनुहुन्न अपराधजन्य कार्यको लागि भनेर उनले चाहिँ यो गाडीको विषयमा उनले त्यो रिपोर्ट र फुटेज चाहिँ उनको वकिललाई दिएको अवस्था छ। र त्योभन्दा अगाडि चाहिँ त्यहाँ सरकारी वकिल र डिफेन्डर उसको वकिल बिचको चाहिँ नरेश वकिलको बिचमा चाहिँ त्यहाँ एक प्रकारले चाहिँ भनाभन भएको, लफडा भयो जस्तो एक प्रकारले चाहिँ होइन एउटा तर्कसङ्गत कुरा गरेको पनि देखिन्छ।
हजुर। हजुर। हजुर।
अब उनले चाहिँ भनेका छन् कि अब उनीले पहिल्यै अब चाहिँ वेपत्ता भइसकेको भनेको छ नरेशले, अनि त्यसमा चाहिँ अहिले त त्यो किन चाहियो पछिको घटना होइन, त्यो यो आवश्यक छैन।
हजुर। अहिले पहिले अब नरेश भट्टले छुट्टै किसिमका बयानहरू दिइराखेका थिए।
हो,
तपाईँ हामीले नै ममता काफ्लेको आमासँग कुराकानी गर्दै गर्दा 29-30 तारिकसम्म ममता काफ्ले संवादमा रहेको कुराहरू बताउनु भएको थियो।
हो हो
तर नरेश भट्ट चाहिँ 27 तारिकमा आफ्नो ड्युटी सकेर जुन सेडान गाडीमा गइन् त्यही दिनदेखि बेपत्ता छन् भन्ने किसिमको उनले दाबी गरिराखेको छ।
हो भएको हो
यसमा कतिको सत्यता छ? उनले के के भनेका थिए योभन्दा अगाडि, अलिकति तपाईँले यो विषयमा।
हो। त्यो अब त्यो घटनाक्रम त हामी सबैलाई थाहा छँदैछ होइन, तर उनको वकिलले चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ प्रमाणहरू लिनलाई, त्यो एक्सेसहरू पाउनुको लागि उनले के भने भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण जुन जुन तपाईँहरूले चाहिँ कलेक्सन गर्नुभएको छ, सरकारी वकिलहरूले पुलिसले जुन कलेक्सन गरेको छ त्यो हामीलाई दिनु पर्यो भनेर न्यायाधीशसँग उनीहरूले चाहिँ कुरा गरेका छन्।
हजुर।
र त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यतापट्टिको चाहिँ ममता पक्षको चाहिँ पब्लिक वकिलहरूले चाहिँ के भनेछन् भन्दाखेरि चाहिँ यो उहाँ उसलाई दिनु हुँदैन, योसँग उनको कुनै पनि सम्बन्ध छैन भनेर भनेछन्। अनि त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ अनि सायद त्यही गाडीमा ममता गइन् र ममता त्यहाँ गएको कारणले चाहिँ ममता चाहिँ त्यहाँबाट त्यो गाडीमा चढिन्, त्यहाँ उसको साथीहरू थियो होला, कोही थियो होला, त्यही गाडीमा छिन् उनी, सायद ममता के थाहा हामीलाई उनी जीवितै छिन् भन्ने तर्क चाहिँ उनीहरूले गरेको छन् र उनी जीवितै छिन् भन्ने कुरो पनि उनीहरूको त्यो एक प्रकारले भनेको छ भने त्यहाँ चाहिँ फेरि मान्छेहरू चाहिँ अकमक्क परेको देखिन्छ।
हजुर।
त्यहाँ जो भिडहरू हुन्छ, अब सबैले चाहिँ अब प्रहरीले पनि नो मोर भनिसकेको छ, मानिसहरूले सबैलाई चाहिँ एउटा हार्दिक श्रद्धाञ्जली उहाँको लागि दिइसकेको छ, क्यान्डल के लाइटहरू बाल्नेदेखि लिएर आमसभा गर्नेदेखि लिएर होइन, जस्टिस फर ममता मुभमेन्ट चलाइरहेका छन् होइन, क्याम्पेनहरू चलाइरहेका छन् होइन। यो गर्दै गर्दाखेरि चाहिँ मानिसहरू आश्चर्यचकित पनि भए, कतिजना चाहिँ त्यहाँ चाहिँ एकदमै सक पनि भए होइन।
हजुर।
र उनको वकिलको यो कुतर्क भनौँ न, कुतर्क सुनेर मान्छे चाहिँ चकित भयो। यदि अमेरिकामा कोही जीवित छ भने त्यहाँको प्रहरी त एकदमै राम्रो क्यापेबल प्रहरीहरू हुन्, त्यो पत्ता लगाइसक्थ्यो होइन।
हजुर।
यदि उनी जीवित भए, कहीँ लुकेकी भए, कसैले चाहिँ अपहरण गरेको भए, उनी छिपेर बसेको भए, उनको त्यो चाहिँ डिभाइसहरूद्वारा हुनसक्छ वा अरू त्यही गाडीको के माध्यमबाट हुनसक्छ होइन, सेटेलाइटबाट हुनसक्छ। त्यहाँको मानिसहरूको चाहिँ उनी त एकदमै संसारभरि प्रसिद्ध भइसकेकी छिन्, अनि त्योबाट पनि चाहिँ मानिसहरूले चाहिँ सुरागहरू दिन सक्छन् वा प्रहरीले सुराग मार्फत थाहा पाइसक्थ्यो कि उनी लुकेकी यहाँ छिन् वा उनलाई चाहिँ अपहरण गरेको थियो भन्ने कुरो त्यो पत्ता लगाइसक्थ्यो, केही न केही आउँथ्यो।
सुराग दिनेलाई पनि अमेरिकन सरकारले त $5000 त उपाधि नै, अब त्यहाँ पुरस्कारै दिने भनेर नि घोषणा गर्यो।
ले डलर दिने भनिसकेको छ, दिने भनेको छ। अनि यो कुरा चाहिँ अब त्यो वकिलले यस्तो प्रकारको कुरा गर्दाखेरि अनि चाहिँ यता चाहिँ ममताको वकिलहरूले चाहिँ यो दिनुहुन्न भन्दाखेरि न्यायाधीशले चाहिँ यो एक्सेस चाहिँ उनलाई दिएका छन्, यो प्रमाणहरू चाहिँ उनलाई पनि अध्ययन गर्नको निम्ति दिएको छ। यो सायद यही प्रमाणद्वारा पनि उनीहरूले अर्को फेरि लफडा, अर्को किसिमको चाहिँ फन्डा चाहिँ मर्ताउलान् वा यो प्रकार अर्को चाहिँ अपव्याख्या चाहिँ यस्तो हुनसक्छ भने उनले चाहिँ त्यो केसलाई चाहिँ यही अब अपहरणमा लगिदिन सक्लान्, अपहरणकारीले चाहिँ मारिदियो होला, अपहरणकारीले चाहिँ उसलाई लगेर चाहिँ केही गरिदियो होला, उसको लास ग्याप गर्यो होला, वेपत्ता बनायो होला, त्यसकारण चाहिँ नरेशलाई छुटाउनुपर्छ भन्ने उनीहरूले त्यो तर्क चाहिँ आउन सक्छ होइन। तर अब यहाँको प्रमाणहरू तपाईँले हामीले अस्ति नै भनिसकेका छौँ, उनको घर पछाडिको जुन बगैँचामा निस्केका जुन पाएको चाहिँ प्रमाणहरूद्वारा पनि पुष्टि हुनसक्छ। अरू अरू पुष्टि छन्, डिजिटल तपाईँको मोबाइल होइन, उसको कल रेकर्डहरू अरू चाहिँ अरू विभिन्न माध्यमबाट चाहिँ कलेक्सन आइसकेको छ, डिजिटल एभिडेन्स होइन। त्यसपछि अब उनको त्यो घरमा भएको एभिडेन्सहरू चाहिँ न्यायाधीशमा पुगिसकेको छ, न्यायाधीशले त्यो चाहिँ दिएनन्। उनीहरूको त 7वटा जति चाहिँ प्रमाणहरू मागेको अवस्थामा अब के हुन्छ भन्दाखेरि यो हेरिङमा उनले चाहिँ अर्को मोड ल्याउनलाई चाहिँ यो चाहिँ उसको नरेशको तर्फबाट चाहिँ केही न केही हुन्छ।
हजुर।
तर पनि अब ट्विस्ट दिन चाहिँ हो होइन, कम्ती नै उनीहरूको प्रयास के हो भन्दाखेरि यसलाई लम्ब्याएर चाहिँ यो जुन टाइम फ्रेम छ नि, टाइमलाइन छ, त्यो टाइमलाइनबाट चाहिँ आउट गरिदियो भने चाहिँ नरेश चाहिँ स्वतः नै निस्किन्छन् भन्ने उनीहरूको तर्क छ।
घटनालाई नयाँ ट्विस्ट दिनको निम्ति यो प्रमाणहरू, यो फुटेजहरूको दुरुपयोग हुनसक्छ होइन?
अनि प्रहरीलाई पनि उनीहरूले चाहिँ यो 65 दिनमा चाहिँ उनीहरूलाई चाहिँ यो केही गर्न पाए भने उनीहरूको अध्ययन गर्न पनि अनुसन्धान गर्न पाउन्न भन्ने छ भने प्रहरीको चाहिँ दाउ के छ भन्दाखेरि सम्पूर्ण प्रमाण जुटिसकेको छ। अब नरेशलाई अन्तिममा चाहिँ के भन्छ भने प्रमाणसहित उनलाई चाहिँ एक नम्बर उस केसमा हाल्ने र त्यो चाहिँ हत्या केसमा हाल्ने भन्ने चाहिँ प्रहरीको त्यो दाउ जस्तो देखिन्छ र प्रहरी यसमा सफल हुन्छन् भन्ने धेरैको अनुमान छ। हेरौँ अब यो हेरिङमा हुन्छ कि अर्को हेरिङ कहिले हुन्छ, त्यसमा चाहिँ केही न केही कुराहरू आउँछन्। तर अब उनको यसो हेर्दाखेरि चाहिँ उनी नै होन् दोषी भनेर चाहिँ अब पब्लिकले सारा संसारले भन्नेको देखिन्छ भने त्यसमा एउटा जोडिएको पात्र छ नाडिया होइन। अहिले चाहिँ पछिल्लो समयमा उनी विवादमा तानिएका छन्।
हजुर।
नाडियाले पनि मलाई चाहिँ अन्याय भयो, म चाहिँ मैले गरेको होइन, मलाई दोष लगाइयो, नेपालका मिडियाहरूले मलाई दोष लगाए, नेपालका मानिसहरूले दोष लगाए, त्यहीँ नेपालमा नेपालीहरू जो अमेरिकामा छन् ती अमेरिकनहरूले पनि मलाई दोष लगाए भनेर उनले चाहिँ अब म चाहिँ वकिल राख्नुपर्छ, मलाई चाहिँ अब वकिल मसँग पैसा छैन, मैले चाहिँ ममताकै निम्ति खोज्नकै निम्ति मेरो प्यारो साथीलाई खोज्नको निम्ति मैले कामहरू छोडेँ, मसँग पैसा छैन, मसँग यदि कसैले मलाई केस लायो भने मैले चाहिँ वकिलहरू राख्नुपर्ने हुन्छ, मलाई पैसा चाहिन्छ भनेर उनले चाहिँ पछिल्लो समय चाहिँ गोफन्डमीमा चाहिँ फेरि अर्को चाहिँ उनले चाहिँ आफ्नो जस्टिसको लागि उनले जस्टिस र ट्रुथको लागि उनले काम गरेको देखिन्छ। अनि हो
भनेपछि उनले अर्को मुद्दा लड्नको निम्ति, सम्भावित मुद्दा लड्नको निम्ति पनि उनले पैसा उठाउन थालिसकेन होइन?
होइन, पैसा उनले उठाइसकेको छन्। यहाँ भर्खरै छ, यहाँ हेरौँ है त, support Nadia's fight for justice and truth भनेर उनले गरेका छन्। $10,000 उनले चाहिँ गरेका छन्, 15जनालाई डोनेसन गरिसकेका छन्, $650 उनले उठाइसकेकी छिन् होइन। अनिखेर उनले अब यो लामो कुरा चाहिँ यहाँ लेखेकी छिन् होइन, मलाई चाहिँ विभिन्न आरोप कारण मैले चाहिँ अब वकिल राख्नुपर्ने, विभिन्न कुरा गर्ने, मसँग जब छैन भन्ने कुरो उनले चाहिँ दुःख व्यक्त गरेकी छिन् होइन।
हजुर।
अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ डोनेट गरिदिनु भन्ने कुरो देखिन्छ उनले चाहिँ। अब उनलाई विभिन्न यो फेरि पछिल्लो समयमा उनीलाई धेरै नरेशसँग सम्बन्ध पनि उसँग जस्तो जस्तो पनि देखिन्छ, किनकि अब नरेश भट्टले अर्को चाहिँ त्यो उनको त्यो के सुरेश एकमला सुरेश भट्टको नाममा राखेर छन्, त्यहाँ चाहिँ नाडिया मात्र छिन्।
सेक्रेट फेसबुक अकाउन्टमा।
अनि पछिल्लो समयमा उनको गतिविधिहरू पनि एकदमै शङ्कास्पद गरेको छ। प्रहरीले चाहिँ डिटेक्टरहरूले उनलाई चाहिँ बारम्बार चाहिँ सोधेका छन्। अनि कति छ भने तिमीले चाहिँ यो जङ्गलतिर खोज्ने काम नगर भनेका छन्। अनिखेर उनले जुन जङ्गलतिर खोजिन् नि त्यहाँ त प्रमाण पाएन नि त। यो अर्थमा हेर्नु न, जुन जङ्गलमा उनी खोजिन्, जुन पाहाडतिर उनी गइन्, होइन, $20,000 त आएको छ, त $20,000ले चाहिँ उनले त्यो केही पनि पाएन नि त, प्रमाण त त्यही घरभित्रै रहेछ होइन, पछि त्यो उसमा रहेछ।
हजुर।
अनि त्यो हिसाबले पनि जुन उनले चाहिँ जुन प्रकारले चाहिँ त्यो काम गरेकी छिन् अनि शङ्कास्पद छ। उनको चाहिँ गतिविधिहरू चाहिँ नेपालीहरूले नजिकबाट निहालिरहेका छन्। अनि उनले $20,200 जति त्यो खोज्नको निम्ति गरेका छन्, त्यो पैसा चाहिँ कसरी परिचालन हुन्छ र उनले अब त चाहिँ त्यस्तो प्रकारले खोज्न पाउन्नन् होइन, अब त्यो पैसा के हुन्छ भन्ने छ भने अनि यो विभिन्न कुराले गर्दा पनि उनी अलि विवादमा तानिएकी छिन्। त्यो विवादको सँगसँगै उनलाई मुद्दा पनि अब लाग्न सक्छ, किनकि उनले चाहिँ मिसलिडिङ गरिन् कि भन्ने छ।
हजुर।
फेरि सुरुमा चाहिँ उनले राम्रो सपोर्ट गरिन् ममताको निम्ति होइन, आफ्नो साथीको निम्ति उनले ज्यान आफ्नो नै बाजीमा लगाइन्, विभिन्न सर्चहरू अभियानमा उनी लागिन्, अनि त्यहाँका चाहिँ विदेशी कम्युनिटीहरूसँग उनीहरूले मिलेर काम गरिन्, नेपालीसँग सुरु सुरुमा अलिअलि काम गरेको जस्तो देखिन्छ।
अँ अँ
अनि साथसाथै उनले चाहिँ फन्ड चाहिँ उनले कलेक्सन गर्नु पैसा चाहिन्छ नै, जे गर्दा पनि फन्ड पनि उनले कलेक्सन गरेको देखिन्छ भन्दाखेरि नि, अनि तर के जङ्गलतिर उनी गएको देखिन्छ होइन। अनि त्यो हिसाबले पनि मिसलिड गर्यो भन्ने चाहिँ प्रहरीको चाहिँ अनुमान छ।
प्रहरीलाई मिसलिड गर्यो भन्ने हो यसको अर्थ।
त्यस कारण चाहिँ उनलाई चाहिँ अब उनको के डिमान्ड थियो भने सायद अब फन्ड कतिले भन्छन् उनले चाहिँ पैसा उठाएर चाहिँ खाने हो कि नाडियाले भन्ने कुरो छ, त्यो चाहिँ नहोला होइन, हामीले त्यस्तो चाहिँ अपवित्र कुरा चाहिँ नबोलौँ होइन। तर हजुर
जस्तो कि विश्वासी, यसमा अलिकति मैले यसैमा रोकेर सोधेँ, एउटा प्रश्नलाई जोड्छु, त्यसबाट तपाईँले कन्टिन्यू गर्नुहोला।
हजुर हस् हस् हस्
जस्तो कि यति बेला कतिजनाको मनमा चाहिँ जसरी नरेश भट्टका वकिलहरूको दाबी छ, ममता काफले जीवितै छिन्, उनलाई कसैले बन्धक बनाएको हुनसक्छ अथवा कतै गएर राजी खुसीले पनि बसेको हुनसक्छ भन्ने सम्भावना पनि त रहला नि सर, यसमा के छ सम्भावना छैन भनेर चाहिँ किन निष्कर्षमा पुग्यो प्रहरी अनि तपाईँहरू जस्ता सञ्चारकर्मीहरू यसमा चाहिँ?
हो पक्कै नै यो कुरो चाहिँ हो होइन, 1% चाहिँ अपवाद चाहिँ हुन पनि सक्छ होइन, तर 99% चाहिँ उनी त्यो भएको भए उनले चाहिँ अब आफ्नो आमा त्यहाँ किन आउनु पर्थ्यो, आमा चाहिँ अमेरिकाबाट होइन, उनको भाइ गएका छन्, अनि त्यसपछि चाहिँ आफ्नो छोरीको मायाले पनि उनीले केही न केही मेसेज त दिन्थिन् होला होइन, चाहिँ म यहाँ छु भन्ने हुन्थ्यो, वा कसैले भेटेर कसैले चाहिँ सुरागबाट थाहा हुन्थ्यो होला ममता यहाँ छिन्, यस्तो मान्छे त यहाँ देखियो, यस्तो मान्छे अब धेरै दिन भइसकेछ, एकै ठाउँमा त रहन सक्दैन नि त, उसलाई बाथरुम आउँछ, उसलाई खानु पर्यो होइन, जानु पर्यो कतै, मास्क लाएर हिँड्दा पनि त्यसको उनको फिगर अनुसार मान्छेले ल हामीले शङ्कास्पद मान्छे चाहिँ यहाँ देख्यौँ भन्ने हुन्छ।
हजुर। हजुर। पक्कै पनि।
जस्तो कि यो जुन मोरङमा जुन चाहिँ सानो दुईवटा नानीको आमाले हत्या गरिन्, अनि उनी त बेपत्ता भयो नि, कहाँ गइन् कहाँ गइन्, प्रहरी खोजेको खोजेछ, जङ्गलमा खोजेको छ, त्यो चाहिँ पाउँदैनन् कि आत्महत्या गरिन् कि खोलामा हालेर बेपत्ता पनि प्रहरीले धुइँ पताल खोज्यो तर पाइएन। पछिल्लो के भन्छ नि त्यो मिडियामा एकदम भाइरल भएको कारणले चाहिँ झापामा होइन, झापाको वृत्त मोडमा चाहिँ उनी चाहिँ एभरेस्ट ब्याङ्क अगाडिको गल्लीतिर चाहिँ उनी भएको चाहिँ सुराकी मान्छेहरूले त्यो ओहो यो मान्छे यही हो कि क्या हो भनेर चाहिँ उनीहरूले चाहिँ सुराकी दिएको कारणले प्रहरीले पत्ता लगायो होइन। यदि ममता चाहिँ कुनै गल्लीमा कुनै ठाउँमा अमेरिकाको ठाउँमा भएकी भए चाहिँ अहिले त त्यो इङ्ग्लिसमा पनि उनको न्युजहरू धेरै छ होइन, सोसल मिडियामा उनले चाहिँ जस्टिस फर ममता भनेर चाहिँ जहाँ चाहिँ गरिएको छ, त्यही अब नाडियाले चाहिँ भित्ता भित्तामा टाँसेकी छिन् होइन, एउटा क्याम्पेनै चलेको छ।
छ।
अनि त्यो हिसाबले चाहिँ यदि उनी जीवित भएको भए भने काहीँ न काहीँ केही न केही आउँथ्यो सर होइन, तर त्यो आएको छैन।
हजुर।
यसको नआउनुको अर्थ चाहिँ उनलाई के हो भने उनलाई हत्या गरियो, कुन प्रकारले गरियो थाहा भएन, त अनि उनलाई उनको लासलाई बेपत्ता बनाइयो
उनलाई बन्धक पनि त बनाएको हुनसक्छ नि त, उनलाई स्वतन्त्रता नदिएर, यो सम्भावना रहला।
होइन। अब तपाईँको यत्रो चाहिँ हुँदाखेरि अमेरिकामा लामो समयसम्म बन्धक चाहिँ गर्न नसकेला पनि भन्ने मेरो अनुमान छ होइन, लामो समय भयो नि त।
हजुर।
र त्यसको लागि चाहिँ उनलाई फेरि अब त्यो विभिन्न चाहिँ दैनिक बाँच्नको लागि त दैनिक गतिविधि गर्नु पर्यो होइन, बाँधेर बन्धक बनाएकै भए भने सेलेब्रेटी नै बनाएको भए होइन, चाहिँ दासै बनाएको भए पनि त्यहाँ चाहिँ जुन घरमा जुन ठाउँमा गरेको छ त्यहाँका छरछिमेकीहरूले उनीहरूको आफन्तहरूले यस्तो चाहिँ यो ठाउँमा छ भनेर उनीहरूले भन्थे नि त, त्यो अलिकति केही न केही क्लु चाहिँ आउँथ्यो नि सर संसारमा होइन।
हजुर।
अनि त्यो चाहिँ नआएको छ। तर अब 1% पनि अपवाद हुनसक्छ, उनी जीवित हुन सक्ने। जस्तो कि नेपालमा हामीले निर्भीक तामाङको निम्ति त्यो सानो बाबु बेपत्ता भयो नि त, उनी अब जीवित छन् कि मृत्यु भएको छ कि इन्डियामा छ कि नेपाल छ भने कसैले भन्न सकेन होइन।
सकेनन् हो।
प्रहरीले खोजेको खोजेको छ, अहिलेसम्म पत्ता लागेको छैन। अब यो प्रकाश भन्छ नि, प्रकाश यो मुक्तान तामाङ होइन, मुक्तान उनको तामाङ मुक्तान होइन, उनी चाहिँ 35 वर्षमा बेपत्ता भए होइन, त्यस्तै उनी हो कि उहाँ ममताको केस पनि अब तपाईँले 1% पनि त्यस्तो पनि हुने सम्भावना हुन्छ, तर धेरैले चाहिँ के छ भने उनको हत्या भएको हो भन्ने निष्कर्षमा पुगेको छ, अनुमान छ।
प्रकाश तामाङ। हजुर।
र उनको ठाडो चाहिँ औँला उठाइ चाहिँ नरेशप्रति गएको छ क्या, सबैभन्दा चाहिँ नरेश नै हत्यारा हो भन्ने, नरेश हो भनेर धेरै रोए हो मेसेजहरू।
पहिलो शङ्का नै नरेश भएका छन् होइन? उनका गतिविधिहरूले, ममतालाई गरेका टर्चरहरू, त्यो म्यासेजहरूको कारणले पनि।
अनिखेर अब उनी आफैले चाहिँ मेरो चाहिँ परिवारमा समस्या छ भनेछ। अनि यिनको फेरि नरेशजीको फेरि तपाईँ सम्बन्ध हेर्नुहोस् न, नारीयासँग पनि सम्बन्ध भएको देखिन्छ। एउटै चाहिँ नारी चाहिँ के रहेछ भने एउटा चाहिँ कारमा बसेकी रहेछन्, अलि हामीलाई नपच्ने खालको, नेपालीलाई नपच्ने खालको पोचमा। अनि उसले चाहिँ ह्याप्पी होइन भनेर चाहिँ ह्याप्पी बर्थडे भनेछन्। अनि त्यहाँ एकजना व्यक्तिले चाहिँ उनको नजिककोले चाहिँ ह्याप्पी बर्थडे भाउजू भन्दैछन् त्यो मान्छेले होइन। अनि त्यसपछि उनले चाहिँ ओ रियल भाउजूले मार्ले नि, अब तिमीलाई खतम पार्ने भइन् भनेछन् उनले। त्यहाँ उसँग नै सम्बन्ध छ, के थाहा त होइन, यो त एउटा ऊ त हो नि।
हजुर।
वा अरू अब उनकै भिडियो आएको छ, नरेशजीकै भिडियो तपाईँको चाहिँ उसमा चाहिँ मलाई गोरीहरूले यस्तो गर्छन् त्यस्तो गर्छन् भनेर चाहिँ त्यो अलि हामी नेपालीहरूलाई नपच्ने शब्दहरू त्यहाँको त्यो इन्भाइरोमेन्ट हामीले देख्यौँ होइन त्यहाँबाट।
जस्तो कि म यसमा आउन खोज्दै थिएँ विश्वास, ठ्याक्कै तपाईँले कुरा निकाल्नुभयो।
हजुर
जस्तो कि यो अडियो भिडियो जसरी एउटा कल रेकर्ड अथवा केही
हजुर
ममता काफ्लेलाई चाहिँ म घर आएपछि तँलाई जानेको छु, त मेरै हातबाट मर्ने हो भन्ने किसिमको अडियोहरू पनि सार्वजनिक भए।
हो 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 हजुर
तपाईँले भन्नुभएको यो एउटा शङ्कास्पद होइन, यो गोरीले चाहिँ मलाई यसो गर्छ उसो गर्छ, यौन सन्तुष्ट दिन्छ भनेर चाहिँ उसले बोलेका भिडियोहरू पनि सार्वजनिक भयो।
हो हो
यो कसले के नियतले सार्वजनिक गर्यो? कतै अहिले एआईको एकदम प्रचलन बढिराखेको छ, कतै एआईबाट बनाएको हो कि भन्ने प्रश्न पनि उठ्यो।
हो
किनभने प्रहरीले फोनहरू सबै पक्षको प्रहरीले जफत गरिसकेको छ, प्रहरीबाट यो लिक हुने सम्भावना छैन।
लिक भएको छैन हो
यो कसरी लिक भयो, कसले कुन उद्देश्यले लिक गर्यो, कतै एआईबाट बनाइएको हो कि भन्ने किसिमको जिज्ञासा पनि उठ्छ नि सर यसमा।
हो हो। त्यही त अब यो मिडियाहरूमा त्यो एआईले बनाएको भन्ने तपाईँले भने जस्तै नै पनि सुनिन्छ, यहाँ पनि त्यस्तै भनेको छ है, यही भन्नुभयो नि तपाईँले।
त्यसो भएर प्याचा प्याचा बोल्छ साले। तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए थियो र तेरो बाउ माइतीले के
हजुर,
अब साउन्ड त उस्तै उस्तै सुनिन्छ,
सम्पत्ति दिएको थियो र मर्नु त मेरो हातबाट नरुलेछ तँलाई।
साउन्ड त उहाँकै हो।
अब एआईबाट पनि हुनसक्छ
कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति
हजुर
ऊ
छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ। हो कि
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने त नाङ्गै जाने।
होइन।
आफ्नो आफ्नो के खानेको त?
अब मर्न तयार हो न, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्दास्।
मार्न तँलाई।
कि तैँले त्यसो भएर प्याचा प्याचा बोल्छ साले।
अब होइन,
तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए
अब सुन्नै नसक्ने शब्द बोलेको छ
हजुर।
थियो र तेरो बाउ माइतीले के।
होइन, यस्तै यो विभिन्न समयमा एउटा एउटा प्रसङ्गको कुरालाई अर्को प्रसङ्गमा लगेर जोड्ने चलन पनि छ।
हो। अब यो चाहिँ अर्को प्रसङ्ग जोड्न पनि सकिन्छ
जस्तो कि केही दिनदेखि सामाजिक सञ्जालमा आफ्नो दिदीको बलात्कारीलाई हत्या गर्यो भारतमा भन्ने एउटा फोटो भिडियो सार्वजनिक गर्यो, जहाँ चाहिँ एकजना केटो मुस्कुराउँदै प्रहरीले डोर्याइराखेको छ।
हो, त्यो होइन नि, होइन होइन होइन।
तर वास्तवमा त त्यो होइन रहेछ नि त, त्यो घटना घटेको हो रहेछ, तर हो मारेको हो, त्यो बदला लिएको पनि हो, तर जुन व्यक्तिको फोटो भिडियो भाइरल भएको छ त्यो व्यक्ति त अर्कै प्रसङ्गमा समातिएका रहेछन्, जो साँच्चीकै हत्या गरेको कारण पक्रिएका छन् उनलाई त प्रहरीले सार्वजनिकै गरेको रहेनछ।
दिदीलाई चाहिँ गरेको कारण उसले चाहिँ त्यो बलात्कारलाई मारे हो ऊ हो ओहो हो नि
त्यस्तै गरी यो पनि अरू कसैको कल रेकर्डलाई उस्तै उस्तै हुने गरी यसमा साउन्डलाई ट्रिमिङ गरेर मिक्सिङ गरेर चाहिँ सार्वजनिक गरियो कि भन्ने जिज्ञासा पनि रहन्छ।
अहिले हो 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 सही हो सही हो। किनभने एआईले अहिले तपाईँले प्रचण्डको गीत सुन्न पाउनुहुन्छ, प्रचण्ड त गायक होइन होइन।
पाइन्छ होइन?
हाम्रो प्रधानमन्त्रीको गीत पछिल्लो समय चाहिँ एउटा भाइरल भएको गीत छ नि, के होइन के धारा पानी खाउला के भन्ने गीत, मजाले गाएको भुइँमा हेरेर लाज लाग्यो भन्ने गीत के छ नि होइन।
केपी शर्मा ओलीको आवाजमा कति मिठो गीत सुनिन्छ। हजुर
त्यो गीत अहिले चाहिँ मैले अहिले त्यो हेर्दै थिएँ, उनको एआई चाहिँ त्यो सिस्टमले बनाएर छ।
हजुर, त्यो हुन्छ। केही दिन अगाडि धेरैजनाले बालेन शाहले सुनिता डङ्गोललाई समातेर चप्प मोही खाएको फोटो भाइरल भयो।
हो हो साँच्चै के हो कि
धेरैजनाले हो यो पक्कै पनि श्रीमती सुत्केरी छ, बालेन शाहले कहीँ सुनिता डङ्गोलसँग पो यो रङरलिया गर्न थाल्यो कि भनेको पछि त्यो एआईबाट बनाएको रहेछ, पक्राउ पऱ्यो त्यो केटो।
ओहो एआई हो हो
त्यस्तै गरी यो फोटो भिडियो पनि केसलाई तोडमोड गर्नको निम्ति, यो चर्चा पाउनको निम्ति डिफेक्ट प्रविधिबाट बनाइएको हो कि भन्ने पनि शङ्का
हो डिपफेक बनाउने मान्छे चाहिँ मान्छे अहिले हो सही हो सही हो। यो पनि त्यो त्यसकै त्यही मार्फत बनाएको देखिन्छ होइन। अब सायद भो चाहिँ किनकि यस्तो चाहिँ कसले त्यो प्रश्न पनि छ आवाज होइन, अलिक ब्याकग्राउन्डमा ऊ हुँदाखेरि चाहिँ ऊ हुनुपर्ने।
ए भनेपछि यो डिफेक्टबाटै हो। हजुर,
अनि फेरि यो अब दुइटैको चाहिँ मोबाइल के अरे प्रहरीसँग छ, कसरी लिक भयो भन्ने हुन्छ होइन।
आउनुपर्ने।
सायद यसमा केही कमाल आधुनिक चाहिँ यो एआईको सिस्टममा चाहिँ प्रयोग भएको देखिन्छ। अब तपाईँले भने जस्तै यो के अरे गाडीमा भएको जुन चाहिँ मलाई ऊ चाहिँ राम्री हुने त्यो पनि त्यो एआईबाट हो कि केबाट हो, त्यो चाहिँ अब प्रहरीले चाहिँ पुष्टि गर्ला।
हजुर,
अघि तपाईँले भन्नुभयो के अरे हाम्रो चाहिँ बालेन शाहले चाहिँ त्यो चाहिँ डिपफेकबाट चाहिँ बनाएको चाहिँ छ। त्यस्तै नै के अरे हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र चाहिँ भारतको पिएम होइन, नरेन्द्र मोदी हात मिलाएको छ, त्यहाँ फाइट गरेको देखाइदिएको छ, ब्ल्याङ्की ब्ल्याङ्क लडेर एक अर्कामा लडेको देखिन्छ, ओहो
हो, बालेन शाह र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बिचमा पनि
फाइट भएको देखाएको छ होइन।
फाइट गरेको भिडियो बनाइदिएको छ।
हो, त्यस कारण चाहिँ यो डिप फेक तपाईँको यो शिकार चाहिँ जो पनि हुनसक्छ होइन।
हजुर
यस बेलालाई नै हामीले न्युज बनायौँ भने फेरि हामी मिडियाकर्मी पनि चाहिँ समस्या परिन्छ, कस्ता मिडियाकर्मी हो अलिकति छुट्याउन पनि सक्दैन भन्ने कुरो।
हजुर
त्यस कारण चाहिँ यो मिडिया पछिल्लो समय फेरि यस्ता यस्ता कुराहरू फेरि भाइरल हुन्छ नि हेर्नुहोस् होइन।
हजुर,
यही मिडिया फेरि चाहिँ मान्छेले धेरैले हेर्छन् होइन, त्यसलाई राम्रो चाहिँ भिडियो मान्छेले हेर्दैनन्।
हेर्छ।
अनि अब बिचरा अब नरेशलाई पनि अन्यायमा यो ऊ ल्याएर चाहिँ उनलाई अझै ऊ भयो कि भन्ने पनि हो। तर जे घटना हो प्रहरीले चाहिँ चाँडोभन्दा चाँडो यो पत्ता लगाउँदछ र सम्माननीय अदालत, त्यहाँको अदालतले चाहिँ सही फैसला सही मूल्याङ्कन गर्नेछ भन्ने मलाई लागिरहेको छ।
अन्तमा सर, जाँदा जाँदै हामीलाई हेर्दै गर्नुभएका आम दर्शक श्रोताहरूलाई ममता काफ्लेको केसको बारेमा केही अरू केही नयाँ भन्न चाहनुहुन्छ सर?
अब बिचरा यो 32 वर्षको नानी होइन, खाउँ खाउँ लाग्दै उनी एकदमै इनोसेन्ट छ।
हजुर
उनको जति तपाईँ भिडियो हेर्नुहुन्छ नि, उनमा कुनै छल कपट छैन, हाँसिरहेको, गीत गाइरहेको, नाचिरहेको, छोरीसँग कस्तो मजाले संवाद गरेको, त्यो सानी नानीलाई कसरी उनले चाहिँ त्यो संवाद भन, नेपाली संवाद, हाई हेलो, यो के हो, आँप हो, यो के हो भने कस्तो मजाले त्यो एउटा चाहिँ असल आमा चाहिँ उनले चाहिँ यो निर्वाह गरेको देखिन्छ भने उनको श्रीमानसँग पनि उनले धेरै फोटो खिचेको, श्रीमान बरु पर पर भाग्न खोजेको, अलि भनेपछि अलि रिसा जस्तो उनको अब त्यो प्राकृतिक रूपमै उनको अनुहार त्यस्तै छ होइन, फेरि हामीले दोष पनि कसैले लाउनु हुँदैन, त्यस्तो चाहिँ अलि रिसा प्रकारको देखिन्छ भने ऊ अलि हँसिलो प्रकारको देखिन्छ।
हजुर
मैले उसको बिचराको बिहेको पनि भिडियो मैले भर्खर यहाँ आउनुभन्दा अगाडि हेरेको थिएँ, मेरोबाट त आँखाबाटै आँसु आयो।
हजुर
बिचरा चाहिँ दुईजना चाहिँ बिहे कस्तो मजाले गरेको। अब के थाहा त यदि उनी हत्यारा नै भए भने त त्यो बेलामा ओहो म हत्यारासँग बिहे गर्दैछु भन्ने उनलाई त्यो त ध्येय भएन, त्यो थाहा भएन।
हजुर
त्यहाँ चाहिँ एकदमै चाहिँ रमाइलो वातावरण क्रिएट भएको थियो। त्यहाँ चाहिँ मान्छेहरू खाइरहेका चाहिँ आइरहेको थिए, भेटिरहेको थिए, बातचित गरिरहेको थिए, हाँसिरहेको थिए। नरेशले पनि हाँसिरहनु भएको थियो, त्यो ममता पनि फुल जस्तै हाँसिरहेकी थिइन्। अनि यो हिसाबले हेर्दाखेरि चाहिँ उनी एकदमै यो सङ्केतले के गर्थ्यो भने ओहो उनीहरू त भविष्य राम्रो छ, अमेरिका जस्तो देशमा जान पाउँछन्, जो चाहिँ समृद्धिको चाहिँ विशाल देश हो, शक्तिशाली देश हो भन्ने कुरो त्यहाँ छ होइन। अब उनको सपना जुन थियो त्यो सपना उनले पुरा गर्न सकेनन्, के भयो थाहा भएन, कसको आँखा राख्यो थाहा भएन, हत्यारा पनि पत्ता लागेको छैन, उनी के भएकी छिन् थाहा पनि छैन, उनको सास र लासको चाहिँ कुनै अत्तो पत्तो छैन। उनी जहाँ छिन् अहिले चाहिँ असल होस् भन्ने हामी सबैले कामना गरौँ। र उनको जुन परिवारमा परेको छ चोट, यो आपद विपद, आफ्नो एक्ली छोरी चाहिँ बाबुआमाले चाहिँ गुमाउनु परेको छ, आफन्तले गुमाउनु परेको छ, पनौतीवासीले मात्र होइन कि नेपाली, सम्पूर्ण नेपाली, नेपालमा रहेका, भारतमा रहेका, विश्वभरि छरेका, अमेरिका रहेका नेपालीहरू साह्रै दुखित बस्छन्। कतिले त के भन्थे, मैले बिहान एउटा लाइभ पनि हेरेको थिएँ, उनीहरूले भन्थ्यो ओहो अहिले त यो ममताको घटनाक्रम श्रीमान कहीँ हत्यारा हो कि क्या हो भनेर कतिले कतिको झगडा पनि पऱ्यो नि होइन, झगडा पनि के मलाई मार्ने हो तपाईँले भनेर कतिले त्यहाँ त्यो दिदीबहिनीहरूले चाहिँ भन्दै थिए होइन।
हजुर हजुर।
त्यस कारण चाहिँ सचेत हुनुपर्छ नै होइन। हत्यारा अब श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ, त्यो सचेत भएको धेरै राम्रो। तर अब सधैँ शङ्का शङ्का गरेर पनि हुँदैन, परिवार चल्दैन होइन। चाहिँ एउटा चाहिँ बिन्दुमा आएर चाहिँ सबैजना गर्नुपर्छ। तर यस्तो जघन्य अपराध नहोस् र हाम्रो नेपाली चाहिँ सुन्दर शान्त नेपाल, हामी नेपाली सुखी नेपाली भएर बाँच्नुपर्ने। अनि नेपालीहरूले यस्तो अप्रिय घटना हामीले पनि भन्नु नपरोस्, सुन्नु नपरोस्, देख्नु नपरोस् होइन। सबैको भलो होस्, सबैको राम्रो होस्, म यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद विश्वासजी, समय समाजको लागि।
हस्, धन्यवाद हजुर। हस्।